उपाध्यक्ष इमन लिम्बू, सचिव अशोक विश्वकर्मा, सहसचिव गोपाल पौडेल, कोषाध्यक्ष उमा राई, सदस्य रिरेन लामा, सदस्य टेकबहादुर मगर, सदस्य आसमाया लिम्बू, सदस्य गीता थापा मगर। सोही बैठकबाट अध्यक्ष स्वर्णिम हाङ लिम्बूको संयोजक र अशोक विश्वकर्मा र रिरेन लामा सदस्य रहेको विधान मस्यौदा समिति गठन गरी विधान तयारी गर्ने जिम्मेवारी दिइयो। संस्था दर्ता 2080 असार 12 गते तदर्थ समितिको बैठक बसी विधान मस्यौदा समितिद्वारा तयार भएको विधान मस्यौदा विधान सामान्य थपघट गरी पारित गरियो र उक्त विधान लगायत आवश्यक कागजातहरू पेश गरी धरान उपमहानगरपालिकाका कार्यालयमा संस्थाको दर्ता आवश्यक प्रक्रिया पुरा गरी लिन तदर्थ समितिका सचिव अशोक विश्वकर्मालाई जिम्मा दिने सर्वसम्मत निर्णय गरियो र सोही अनुसार मिति 2080 असोज 16 गते धरान उपमहानगरपालिकाको दर्ता नम्बर 67 प्राप्त गरी विधिवत तवरले संस्थाको स्थापना गर्ने कार्य सम्पन्न गरियो। गतिविधिहरू मिति 2080 असोज 29 गतेको निर्णय अनुसार संस्थाको आर्थिक कारोबारका लागि राष्ट्रिय वाणिज्य ब्याङ्क धरान शाखामा विधान अनुसार अध्यक्ष, सचिव र कोषाध्यक्ष सञ्चालक रही खाता खोलियो, जसको एकाउन्ट नम्बर चाहिँ 216014007457 001 रहेको छ। लामो समयदेखि पत्रकारिता गरिरहेका प्रबोध साप्ताहिकका सम्पादक लम्जेल सङ्घर्षशीलको मिति 2080 कार्तिक 9 गते असामयिक निधन भएकोमा कार्तिक 13 गते पारिवारिक भेटघाट तथा समवेदना पत्र प्रदान गरियो। मिति 2080 कार्तिक 22 गते कार्यसमितिको बैठकले शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका महान पर्वको शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गर्ने निर्णय गरेकोमा मिति 2080 कार्तिक 24 गते धरान 12 स्थित गोर्खा होटलमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरियो। धरान उपमहानगरपालिकाको कार्यालयसँगको सहकार्यमा मिति 2080 कार्तिक 27, 28 र 29 गते एलम्बर स्मृति सङ्ग्रहालय धरान 10 को सभा हलमा आधारभूत पत्रकारिता तालिम आयोजना गरियो, जसमा 35 जना सहभागिता रहेको थियो। मिति मङ्सिर 22 गतेको बैठकले आधारभूत पत्रकारिता तालिम आयोजना गरी निर्णय गरी धरान उपमहानगरपालिकाको कार्यालयमा अनुरोध गर्ने निर्णय, यो थोरै तलमाथि भएछ, माफ गर्नुहोला। निर्णय अनुसार प्रस्ताव तयार पारी 2080 कार्तिक 3 गते प्रस्ताव पेश गरियो। समितिको मिति 2080 पुस 15 गतेको निर्णय अनुसार भोजपुर गट ट्यालेन्टमा फाइनलमा पुगेकी बहिरा नृत्यकार कौशिका लुवागुनको बायोग्राफी बनाई सहयोग गरियो। मिति 2080 माघ 25 गते धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयबाट स्वीकृत प्रस्ताव अनुसार अनलाइन पत्रकारिता तालिम सहित संस्थाको कार्यालय धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालय भवन केही एउटा कोठामा सम्पन्न उद्घाटन कार्यक्रम सम्पन्न गरियो। मिति 2081 वैशाख 4 गते श्रम संस्कृति पार्क र धरानको प्रवर्धनका लागि धरान 20 स्थित श्रम संस्कृति पार्कमा संस्थाको पहलबाट यो अलिकति यसलाई सच्याउन हुन सक्छन्। ती कुराहरू सच्याइएका साथ समावेश गर्नका लागि निर्धारित समयभित्र गम्भीर बहस छलफल गरी रचनात्मक र सकारात्मक टीका टिप्पणी, राय सल्लाह र सुझावसहित प्रस्तुत प्रतिवेदन सर्वसम्मतिबाट अनुमोदनका लागि सादर अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय पत्रकार, जय पत्रकारिता। 20 जना जोडिसक्नु भएको छ। स्वर्णिम हाङ लिम्बू, टिना लिम्बू, उमा राई, अशोक विश्वकर्मा, राज लिम्बू, सत्य घले, दिपेश याम्फू, राम लिम्बू, तारा सुब्बा, इमन लिम्बू, निमा पुङसुवा, सुजन तामाङ, चन्द्र राई, गणेश राई, विज्ञान राई, राजेश राई, मोहन टेकबहादुर मगर, समीर तामाङ, रचना राई, गोपाल पौडेल, पवन सिंह याम्फू, पवित्र राई, प्रसाद राई, सुमन श्रेष्ठ, प्रदीप लिम्बू, रिता थापा मगर, आसमाया लिम्बू, रिनेल लामा, रमेश बान्दावा, खेम याक्खा।
साथीहरूलाई नमस्कार। र आजको कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथि आदरणीय दाजु हर्ष सुब्बाज्यू र अतिथि हाम्रो दाजु कुन्दन श्रेष्ठजी र सम्पूर्ण सहकर्मी मित्रहरू, आज चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपाल धरानमा जन्म भएको छ। यो 6 महिना करिब करिब अब पुरा गर्दैछ। यो बिचमा एउटा बाधात्मक परिस्थिति थियो, जुन चाहिँ दर्ता गरिसकेपछि यसलाई साधारण सभा गरेर यसलाई अधिवेशन तदर्थ समिति मात्रै थियो। अब आधिकारिक साधारण सभाबाट पारित बन्द सत्रले निर्णय गरेका पदाधिकारी, नयाँ पदाधिकारी चयन हुँदै गरेको भन्ने मलाई जानकारी प्राप्त भएको छ। यसको लागि यो साधारण सभाको शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, हामी दिन रात र हरेक समय यही पेसा र यहीमा हामी हिँडिरहेका छौँ र जति साथीहरू खटिरहनु भएको छ आफ्नो ठाउँमा, जुन अहिले अनलाइन मिडिया एसोसिएसन नेपाल धरानमा दर्ता भएको छ र यो धरान उपमहानगरपालिका स्थानीय सरकार मातहतमा दर्ता भएको यो संस्था आज विधिवत रूपमा अगाडि बढिरहेको छ। र यो संस्थाको जुन सुरुवाती चरणदेखि म र हर्षदाई अलिकति जोडिरहेका छौँ, होइन, त्यसले गर्दा पनि मलाई के थाहा छ भन्दा आज विशेष त मलाई दुःख लागेको कुरा चाहिँ के भने एउटा धरानमा सुनसरीमा नेपाल पत्रकार महासङ्घ हरेक जिल्लामा हुन्छ। यो कार्यक्रममा अब तपाईँहरूले निम्तो दिनुभयो भने त्यो थाहा भएन, अध्यक्षज्यू आइदिनु भएको भए अथवा पत्रकार महासङ्घको सदस्य प्रतिनिधि कोही आइदिनु भएको भए धेरै राम्रो हुने थियो। र धरानमा पत्रकार महासङ्घमा आबद्ध नभएका यति धेरै युवाको जमात पनि रहेछ भन्ने कुरा चाहिँ आज पुष्टि भएको छ। किनभने त्यो संस्था अहिले महासङ्घ जुन तरिकाले अगाडि बढेको छ, पत्रकारको हक हित र पत्रकारको अधिकारको लागि भनेर अगाडि बढिरहेको एउटा संस्था हो, आधिकारिक संस्था नेपालको, नेपाली पत्रकारहरूको एउटा छाता सङ्गठनदेखि बाहिर रहेका यो समूह मैले यहाँ देखेँ। र आखिरी मिसन एउटा उद्देश्य एउटै छ तर अलिकति फरक छ। जस्तै उहाँले नि गर्ने पत्रकार महासङ्घमा म आबद्ध छु, मैले गर्ने पनि पत्रकारिता नै हो, तर यहाँ रहेर गर्ने साथीहरूले पनि पत्रकारिता हो। तर अलिकति चाहिँ मलाई के लाग्यो भने नियामक निकाय बनेर एउटा पत्रकार महासङ्घ चाहिँ अभिभावक बनेर यो टिमलाई पनि समेटेर, यो टिमलाई पनि प्रशिक्षित गरेर, यो टिमलाई पनि चाहिँ सँगसँगै अगाडि बढाएको भए पत्रकार महासङ्घको सदस्यता वृद्धि र पत्रकार महासङ्घको एउटा सङ्गठन बलियो हुने थियो भन्ने मलाई लाग्छ। तर आज आएर मलाई पनि दुःख लाग्छ घरिघरि चाहिँ के लाग्छ भने म बिहानभरि रेडियोमा काम गर्छु है, र दिउँसो म आफ्नै तरिकाले मेरो मिडियासँगै रिलेटेड भएर काम गर्छु। हर्ष दाईको अवस्था त्यही छ है। अहिलेसम्म हामी त्यो हिसाबमा काम गरेका छौँ। हामी पेसाकर्मी एउटा चाहिँ पत्रकारिता गरेर बिहान बेलुका हातमुख जोड्ने हामी हौँ, तर पत्रकारको हक अधिकार र जुन तरिकाले चाहिँ एउटा सङ्गठन छ त्यो सङ्गठनले चाहिँ यी यस्ता कुराहरूलाई मध्यनजर गरेर यो टिम जो जुझारु टिमलाई पनि चाहिँ समेटेर लगेको भए अझ राम्रो हुने थियो। र अर्को कुरा यहाँहरूलाई म के भन्न चाहन्छु भने युट्युब चलाउनुहुन्छ सबैजनाले। युट्युब भनेको अहिलेको जमानामा आफ्नो तरिकाले प्रस्तुत गर्न सकिन्छ। जस्तै कोहीले पर्सनली भ्लग, पर्सनली आफ्नै खालको प्रस्तुतिहरू छन् भने अब यहाँ अहिले यो टिममा आबद्ध भएका साथीहरूको चाहिँ मैले एनालाइसिस गर्दा सबैजनाको अलिकति सञ्चार मैत्री खालको अथवा समाचारमूलक तरिकाले यहाँहरूको भिडियोहरू, यहाँहरूको सामग्रीहरू प्रस्तुत भएको हुनाले चाहिँ पत्रकारिताको दृष्टिले हेर्दाखेरि चाहिँ मलाई यो टिमले पत्रकारिता गरेको आभास हुन्छ। तर एउटा कुरा चाहिँ के हो भने जस्तै कन्टेन्टलाई ब्यालेन्स गरेर र कन्टेन्ट कस्तो हुन्छ, कुन कन्टेन्टलाई कसरी प्रस्तुत गर्ने, एक पक्ष दुई पक्ष भन्दा पनि एउटा त्यसलाई चाहिँ ब्यालेन्स गरेर विश्लेषणात्मक तरिकाले चाहिँ हामीले त्यो कन्टेन्टलाई प्रस्तुत गर्न सक्यौँ, त्यो विषयलाई प्रस्तुत गर्न सक्यौँ भने धेरै चाहिँ हामीले राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तै अब हामी धेरै टाढा नजाउँ, हर्ष दाईलाई मैले धेरै वर्ष अगाडि चिन्दाखेरि दाईसँग धरानमा दुईजना मात्रै व्यक्ति हुनुहुन्छ। रेडियोमा एनालगबाट एनालग सिस्टममा काम गर्ने रेडियोमा हिमाल राई दिदी हुनुहुन्छ र पत्रकारितामा त्यो जमानाको अक्षर टिपेर टाँसेर पत्रिका छाप्ने मान्छे हर्ष सुब्बा दाई हुनुहुन्छ। मैले दाईले सुरुमा भेट्दाखेरि नगरपालिकाको अहिले क्यान्टिन हो नि दाई, त्यो क्यान्टिन भएकोमा पूर्वेली छापाखाना के थियो समथिङ, अनि म त्यहाँ जाँदा दाईले चिम्टाले अक्षर टिप्दै लाउँदै हुनुहुन्थ्यो कि, अनि म छक्क परेँ, बाफ्रे यो के हो यस्तो भनेर दाईलाई मैले सोधेँ। अनि यो चाहिँ र अनि यो स आदि दाइ मात्र कि दाइ न कि के के भन्ने हुन्छ, छक्क पऱ्यो म दाइले त्यो टिपेर चाहिँ फेरि यति फास्ट क्या कुखुराले चारो टिपेर छिटो टिपेर नआउनु हुन्थ्यो त्यो गरी ठ्याक्कै लगाएपछि दाइले ट्याक्कै एउटा बक्स तयार गर्नुहुन्थ्यो। अनि दाइ यो के हुन्छ म रुङ्गिरहेँ क्या। अहिले मसँग एकजना साथी हुनुहुन्थ्यो ओम मास्टर है, उहाँ र म छक्क पऱ्यौँ दाइलाई हेरिरहेँ। अनि एक पन्ना चाहिँ तपाईँ दाइले चाहिँ एकैछिनमा टिपेर गर्नुहुन्थ्यो। यो अहिले भनेको त औँलाले चल्छ, यो छापिन्छ। त्यतिखेर पनि लेटर प्रेसबाट हुन्थ्यो। अनि लेटर प्रेसबाट फेरि त्यसलाई दाइले लगेर त्यो एउटा ठुलो मेसिन गुड्किन्थ्यो, त्यहाँ माथि त्यो झ्याप्प जान्थ्यो। अनि यता पत्रिका कागजमा ड्याममा हाल्दाखेरि चाहिँ ठ्याक्कै त्यो अक्षर निस्किन्थ्यो। म छक्क पर्थेँ क्या। हो त्यस्तो त्यहाँदेखि लेटर प्रेसदेखि आएर दाइ अहिले डिजिटल प्रविधिमा हुनुहुन्छ दाइ। र पनि अहिलेको चाहिँ जमानामा दाइ यो न्यू जेनेरेसनसँग पनि मलाई भन्नुहुन्छ घरिघरि म कम्पिटिसन गर्दैछु भनेर। हो त्यो हिसाबमा हामीले पनि जे आउँछ नयाँ प्रविधि त्यसलाई फलो गर्न सक्नुपर्छ। जस्तै रेडियोमा एनालगको कुरा गर्दा अहिले हामी रेडियोमा अडियो, हामी भिडियो खिच्दा नि अडियो काट्छौँ, त्यहीँ कम्प्युटरमा यता ओहोरतिर काट्छौँ होइन। तर त्यतिखेरको चाहिँ अडियो कस्तो थियो भने ठ्याक्कै अडियो आउने बित्तिकै रिलमा चक्कामा हुन्थ्यो, कैँचीले काटेर टेपले टाँसेर खोकीको थुक्नीलेको आवाजहरू काट्नुपर्ने हुन्थ्यो। त्यो मैले रेडियो नेपालमा हल्का देखाएको थिएँ। त्यो हाम्रो हिमाल दिदीसँग अनुभव छ होइन। दाइसँग भनेको अर्थहार यो पत्रकारिता सम्बन्धीको ज्ञान छ। साथीहरू कोही समय मिल्यो भने दाइले चाहिँ सुरुवातको पत्रकारिता, धरानको पत्रकारिताको कुरा गरौँ। त्यतिखेरको लेटर प्रेसबाट अफसेट प्रेस, अफसेट प्रेसबाट आधुनिक प्रेससम्म गइसकेको अवस्था छ। अहिले त हुँदाहुँदै अहिलेको यो नयाँ न्यू मिडियाले चाहिँ प्रिन्ट मिडियाहरूलाई अलि अप्ठ्यारो पारेको अवस्था छ। अब हामी सञ्चार माध्यमहरूमा जोडिरहेका छौँ। मेरो पनि अनुभव छ, ठुला ठुला मिडिया हाउसमा काम गर्छौँ र भनेको बेला काम गरेको हामीले श्रम नपाउँदाको आफ्नो पीडा छ। तर यो टिम तपाईँलाई युट्युबबाट पैसा आउँछ, श्रम कसैलाई माग्नुपर्छ त्यो होइन, तर तपाईँहरूको मेहनत र परिश्रमको फल हो। र यसलाई कसरी चाहिँ हामी पत्रकारिताको माध्यमबाट, पत्रकारिताको एउटा क्याटेगोरीभित्र रहेर हामीले काम गर्न सक्छौँ भन्ने चाहिँ हामीले सोध्नुपर्छ। र समय मिलेको खण्डमा दाइसँग यसो दाइ कस्तो रह्यो अथवा योलाई कसरी उठाउन सकिन्छ, दाइसँग सल्लाह लिँदा पनि हुन्छ, मसँग लिँदा पनि हुन्छ, अनि अरू साथीहरूसँग त्यो अनुभव भएका साथीहरूसँग त्यो तरिकाले गर्न सकिन्छ। तर अहिले धरानमा कस्तो देखिन्छ भने पत्रकारिताहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट एउटा छ। जुन पत्रकारिता गर्ने साथीहरू एउटा पार्टीको अर्को पार्टीको चाहिँ शाखा शाखाको एउटा त्यो भातृ संस्थाहरू बनेको हुनाले चाहिँ पत्रकारिता अहिले धरानमा मात्रै होइन, देशैभरि चाहिँ त्यो खालको छ। तर एउटा यो टिम चाहिँ मैले देखिरहेको चाहिँ अरूतिरको युट्युब चलाउनेहरूभन्दा धेरै डिफ्रेन्ट टिम हो यो होइन। अरूले चाहिँ लाफा परेको, झगडा परेको, लोग्ने स्वास्नीको झगडा यी खालका विषयहरू उठाउँथ्यो भने यो टिमले एटलिस्ट धरानमा भएका गतिविधिहरूलाई चाहिँ देखाइरहेको छ विश्वभरि। यदि यो टिमले नदेखाएको भए, अहिले म भन्न चाहन्छु यो टिम एक्टिभ भएर मेयर हर्क साम्पाङको अभियानलाई यदि नदेखाएको भए आज यो अभियान त्यत्तिकै ओझेलिन्थ्यो र यो कसैले विश्वभरि कसैले देख्ने थिएन। तर आज यो टिमले गर्दा आज धरान अगाडि बढेको छ र यो टिमले गर्दा आज धरान चिनिएको छ र यो टिमले गर्दा आज धरानको विशेषता, धरानको हरेक गतिविधिहरू चाहिँ देखिएको छ, संसारभरिबाट त्यो देखिएको छ। जस्तै हाम्रो राजुभाइ विदेशमा हुन्थ्यो, यो टिमले गरेको अथवा यहाँको अभियानमा ऊ पनि पोजिटिभ हो, अहिले यहाँ नेपालमा आएर चाहिँ काम गरिरहनु भएको छ। त्यो हिसाबमा चाहिँ हामी अलिकति जुन तरिकाले सक्रिय छौँ, यो टिमलाई घरिघरि मैले सुन्छु फल्ना युट्युबे चिलना युट्युबे, त्यसो चाहिँ नभनिदियोस् होइन। युट्युब हो चलाउने, हाम्रो प्लेटफर्म युट्युब हो तपाईँहरूको होइन, तर युट्युबर एउटा राम्रो तरिकाले गर्नेलाई एउटा न्यू मिडियामा अहिले त्यो पढ्नुपर्ने हुन्छ। न्यू मिडियामा पत्रकारिताको सेसनमा एउटा खालकै खालको चाहिँ न्यू मिडिया, जस्तै देवराज राई दाई हुनुहुन्छ हङकङमा, उहाँले चाहिँ यो टिमसँग भेटेर न्यू मिडिया सम्बन्धी सेयर गर्ने उहाँको ठुलो एउटा योजना थियो, तर जाने बेलामा भेट भयो र उहाँसँग त्यति पनि गर्न पाइएन। दाइले भन्नुभएको छ अनलाइन न्यू मिडियासँग रिलेटेड भएको हिसाबले कुनै दिन म अनलाइनबाट सेयर गर्छु र त्यो टिमसँग बस्छु भन्नुभएको छ। त्यो पनि हामी व्यवस्थापन गरौँला र यसरी अगाडि बढौँ साथीहरू होइन, हतोत्साहित नहौँ अनि टिमलाई मजबुत बनाउनुहोस्। तपाईँहरूको टिम चाहिँ कस्तो देख्छु भने मलाई घरिघरि के लाग्छ भने एउटा यतातिर एउटा अर्कोतिर भन्नु होइन क्या, सबभन्दा ठुलो कुरा भनेको तपाईँहरूको टिम, तपाईँहरूको यो युनिटीलाई चाहिँ मजबुत बनाउनुहोस्। तपाईँलाई कसैले केही गर्न सक्दैन, किनभने तपाईँहरू सत्यको पक्षमा लड्नुहोस्, अभियानको पक्षमा लड्नुहोस्। अभियानको बारेमा कुनै एउटा अहिले हेर्नुहोस् त धरानमा पछिल्लो समय केही रेडियोहरू छन्, केही पत्र पत्रिकाहरूको प्रकाशन भइरहेका छन्, त्यो पनि यति गाह्रो तरिकाले प्रकाशन भएका छन्, सञ्चालनमा आएका छन्। त्यो अहिले सञ्चालन गर्नका लागि पनि चाहिँ कर्मचारीलाई तलब दिनेसम्मको अवस्था छैन। तर यो अवस्थामा तपाईँहरूको जुन खालको एउटा जुझारुपन आएको छ, जुन तरिकाले अगाडि बढिरहनु भएको छ, यहाँहरूले एउटा आफ्नो सङ्गठनलाई थप मजबुत बनाएर हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुभयो भने साह्रै राम्रो हुनेछ भन्ने मेरो सुझाव। र आज चाहिँ अब साधारण सभा र यो टिम, यो साधारण सभाले एउटा नयाँ टिमको चाहिँ चुनाव गर्छ अथवा नयाँ टिम छान्छ र यो नयाँ टिमले अब आगामी दिनमा अर्को वर्षको साधारण सभा हर्ष दाइ र म पनि फेरि आउँदाखेरि चाहिँ आहा भन्ने खालको एउटा साधारण सभा बनोस् र साँच्चै एउटा नमुना समूह, एउटा मिडियाकर्मीहरूको टिम बन्न सकोस्। यो टिम सबैले वाह वाह भन्ने खालको बन्न सकोस्। तेरो मेरो उसको त्यसको आलोचनासँग पनि नडराइकन निडर भएर आफ्नो ठाउँमा बसेर पत्रकारिता गर्नुहोस्, आफ्नो ठाउँमा बसेर रिपोर्टिङ गर्नुहोस्, आफ्नो ठाउँमा बसेर चाहिँ एकदम विश्लेषणात्मक तरिकाले चाहिँ आफ्नो प्रस्तुतिहरू प्रस्तुत गर्नुहोस्। त्यो ताकि एउटा चाहिँ मै हुँ भन्ने ठुलो यो विज्ञ पत्रकारले भन्दा पनि राम्रो तरिकाले प्रस्तुत गर्ने जमर्को प्रयास गर्नुहोस्। तपाईँहरू सफल हुनुहुनेछ एक दिन पक्कै पनि र यसमा म पनि छु, हामी सबै छौँ, हामी अगाडि बढौँ र राम्रो तरिकाले गरौँ, यो टिमलाई मजबुत बनाएर अगाडि बढाउँ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
ज्यू र यहाँ यो साधारण सभामा सहभागी यस संस्थाका सदस्य मित्रहरू, पहिलो कुरो यो संस्थाले वैधानिक रूप लिएको छ र त्यसलाई अघि बढाउन चाहिँ 6 महिनाभित्रमा तपाईँहरूले प्रक्रिया मात्रै, कानुनी प्रक्रिया मात्रै पुरा गरेर होइन, एउटा सङ्गठनलाई चाहिँ सङ्गठनात्मक ढाँचामा लैजाने प्रक्रिया अनुसार चाहिँ अधिवेशन गर्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई अगाडिबाट चाहिँ म बधाई दिन चाहन्छु। र अर्को कुरा आयो हाम्रो युट्युबर, युट्युबे भन्छ भन्ने तपाईँहरूलाई, युट्युबे त होइन, अनलाइन तपाईँहरू भने कि अनलाइन भनेपछि चाहिँ तपाईँको जे पनि अनलाइन हुन्छ। अहिले फेसबुक पनि फेसबुके पनि भन्छ मान्छेले होइन, फेसबुके भन्दाखेरि रुचाउँदैन हो, मेरो त मेरो फेसबुके चाहिँ भनाइ हो भनेर भन्छ होइन। त्यस कारणले युट्युबर चलाउनेहरूलाई, युट्युब चलाउनेहरूलाई युट्युबे भन्दाखेरि मलाई त्यस्तो खासै नराम्रो लाग्दैन। नेपालीमा एउटा चलन छ क्या, कालो मान्छेलाई काले भनिदिने, गोरो मान्छेलाई गोरे भनिदिने, अरूतिर यो चलन छैन। युट्युब चलाउनेलाई युट्युबर भन्छ। अब युट्युबर चलाउनेलाई चाहिँ युट्युबे भनेको कि भन्ने कुरो चाहिँ होइन। फेरि युट्युब चलाउनेलाई युट्युबरै भन्छ, युट्युबरै भन्नुहुन्छ होला सायद होइन। अन्तर्राष्ट्रिय संसारमा चिन्दाखेरि युट्युबर चलाउन युट्युबर भन्छ। नेपाली चाहिँ के छ भन्दाखेरि यो संज्ञा त्यसरी बनाइदिने, कालेलाई कालेले एउटा खुट्टा खोचेको छ भने लङ्गडे भनिदिने, यो नराम्रो शब्दहरू नेपालीमा सबै नराम्रो शब्दहरू धेरै छन्, त्यसलाई हामी नराम्रो ठान्छौँ। दलितहरूको कुरो छ नि, अब विश्वकर्मालाई कामी भनिदिने होइन, अब चाहिँ परियारलाई चाहिँ अब दमाई भनिदिने, यो चाहिँ गलत हो, गलत शब्दहरू भने नेपाली समाज यस्तो रहेछ कि यो पहिलादेखि नै चाहिँ तपाईँको यसरी हे आफू बाहेक अरूलाई यही दृष्टिकोणले हेर्ने, अरूलाई हेप्ने हिसाब किताबले भन्न थालिएको। जब चाहिँ तपाईँको त्यो मान्छेलाई त्यो शब्द भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आफूलाई हेय गरेको लाग्दैन, उसलाई गौरव गरेको लाग्छ भने त्यो दिनदेखि त्यो तपाईँ हट्छ। त्यो पहिला चाहिँ उहिले चाहिँ तपाईँको हामी लिम्बूहरूलाई चाहिँ के थियो भन्दा लिम्बू भन्दाखेरि रिस उठ्थ्यो, मोराले मलाई लिम्बू भन्यो भनेर। अब हिजो आज लिम्बू भन्दाखेरि त है लिम्बू त मेरो पहिचान हो, मलाई लिम्बू नै, मैले सुब्बा लेख्छु नि, अब मैले किन चाहिँ सुब्बा लेखेँ भन्ने चाहिँ एक किसिमको चाहिँ पश्चाताप छ। सबैले भने लिम्बू भएर किन सुब्बा लेख्छौ भन्नु थालिरहेको। यो यस्तो किसिमको, यसबाट हे चाहिँ भावना राख्ने कुनै कारण छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यो अनलाइनको कुरो छ, यो अनलाइन भनिहाल्यौँ हामीहरूले, युट्युब होस् या चाहिँ अघि भने ब्लग, फेसबुक, अहिले धेरै चाहिँ तपाईँको चाहिँ विधाहरू यो चाहिँ अनलाइनमा चाहिँ सुरु भएको छ, व्यक्तिगतहरू पनि छन्। अब फेसबुकको कुरा गर्दाखेरि फेसबुकमा चाहिँ के छ भन्दाखेरि सामान्य मान्छेको मात्रै चाहिँ आइडी छैन, त्यहाँ विद्वानहरूको नि आइडी छ। फेसबुकले धेरै राम्रा कामहरू पनि गरेछ, अनलाइनले युट्युबले धेरै राम्रा कामहरू पनि गरेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो यो चाहिँ आफैमा संसारको एउटा सशक्त, सबैभन्दा बलियो, तागतिलो र प्रभावकारी चाहिँ माध्यम साबित चाहिँ अहिले भइसकेको छ। त्यसले गर्दाखेरि पनि के छ भनेर भन्दाखेरि संसारभर फैलेको, पहिले हामीलाई यो संसारै चाहिँ एउटा गाउँ हुन्छ, ग्लोबलाइज भइसक्यो, अनि ग्लोबल भिलेज भनेर भन्दाखेरि के भनेको होला यो ग्लोबल भिलेज भनेको संसारकै गाउँ हुन्छ एउटा भनेर हामी भन्छौँ। वास्तवमा के भइरहेछ त भन्दाखेरि सञ्चार माध्यमको कुराहरू, संसारका कुराहरू, समाचारका कुराहरू एकले अर्कालाई, एउटा समाजका कुरा, एउटा संस्कृतिका कुरा, एउटा भाषाका कुरा होइन, एउटा राजनीतिका कुरा, एउटा देशका कुरा संसारभरि चाहिँ एकैछिनमा चाहिँ फैलाउने यो चाहिँ तपाईँको ग्लोबलाइजेसन चाहिँ वास्तवमा यो चाहिँ तपाईँको अनलाइन मिडिया, अनलाइनै भन्नुपर्छ यसलाई होइन, इन्टरनेटको माध्यमबाट सञ्चारको जुन चाहिँ प्रवाह हुन्छ त्यसलाई अनलाइन भन्नुपर्छ। यो अनलाइनले त्यो गरिसक्यो। यहाँनिर मैले चाहिँ बोलिरहेको छु, तपाईँहरूले चाहिँ लाइभ गरिदिनु भयो भने त्यो हङकङमा आनन्दसँग बसेर सुनिरहेको हुन्छ त्यहीँ। अब हिजो आज चाहिँ केटाकेटीहरू घरमा कोही मान्छे विदेश गयो भने चिन्ता गर्नुपर्ने काम पनि छैन। म यहाँ पुगेको बाटो बाटो हवाईजहाज भने हवाईजहाजको, एयरपोर्ट भने एयरपोर्टको, यो भर्खर गइरहेछ, ऊ पुग्न आँट्यो, ऊ गइसक्यो, पुगिसक्यो भन्दा कहाँ पुग्यो भन्दाखेरि युके हङकङ पुगेको कुराहरू त्यस्ता हुन्छ। मान्छेलाई त्यतिको चाहिँ नजिकको अनुभूति चाहिँ यो सञ्चार माध्यमले दिलाएको छ। र जहाँसम्म चाहिँ युट्युबरको सञ्चार माध्यमको कुरा छ, त्यसले चाहिँ संसारमा त ल्यायो नि, अब नेपालमा पनि त्यसले ठुलो परिवर्तन ल्याएको छ। अहिले के छ भन्दाखेरि पत्रकारिताको परिभाषा नै चाहिँ तपाईँको नयाँ परिभाषा चाहिँ गर्नुपर्छ। पहिला प्रेस भन्थ्यो, प्रेस त धेरै अगाडि हटाए। प्रेस भनेको प्रिन्टिङ प्रेसबाट अघि भैरवजीले भन्नुभयो, त्यो छापा माध्यम प्रेस भनेर चाहिँ संसारमा सबैभन्दा पहिला होइन चिनले यो चाहिँ छाप्ने, यसरी थिचेर चाहिँ प्रतिलिपि उतार्ने प्रविधिको आविष्कार गरेको। त्यसले विकास गर्दै गर्दै ट्रेडिल यो छाप्ने मेसिन भयो। छाप्ने मेसिन चाहिँ यो चाहिँ थिचेर दबाएर कुनै चिजले, मेसिनरी चिजले दबाएर चाहिँ उतार गर्दाखेरि चाहिँ त्यो निक्लिने प्रतिलिपिलाई चाहिँ होइन छापा भनेर भनिन्थ्यो। अनि त्यो अर्थमा चाहिँ के छ भन्दाखेरि प्रेस बनियो। हामी नेपाली प्रेस होइन, अन्तर्राष्ट्रिय प्रेस, प्रेस जगत भन्छौँ नि हामी आफै पनि सञ्चार माध्यम प्रेस भन्छौँ। प्रेस त त्यसरी सुरु भयो। तर जब चाहिँ तपाईँको यो फोटोकपीको जमाना आयो, जब अपग्रेडेड यो चाहिँ प्रेसको नयाँ प्रेस प्रविधिको जमाना आयो, फोटो प्रेसको जमाना आयो, त्यो जमानादेखि नै त्यो प्रेस भन्ने कुरो हराइसकेको थियो। किन भन्दाखेरि यी कुराहरू चाहिँ तपाईँको अहिले चाहिँ कुनै चिजलाई थिच्नु पर्दैन छाप्दाखेरि, यो त्यत्तिकै फोटै आइहाल्छ, फोटोका फोटो हुन्छ, जहाँ चाहिँ स्क्यान पनि भन्छ, त्यसरी आउँछ। अब के आयो त भन्दाखेरि यो छापा माध्यममा पनि अब के आयो त भन्दाखेरि नयाँ परिभाषा आउन थाल्यो, मान्छेले हेर्न थाले। यो मोबाइलमा देखिने चाहिँ कुराहरू न छापिएका कुराहरू हुन् होइन, न देखाइएका कुराहरू, देख्ने मात्रै कुरा भयो। मान्छेले हेर्ने, हेरेर चाहिँ तपाईँको ग्रहण गर्ने, सूचना ग्रहण गर्ने प्रविधि आयो। त्यसले गर्दाखेरि यो पत्रकारितामा पनि पत्रकारिताको परिभाषा पनि नयाँ यो हुनुपर्छ, परिभाषा हुनुपर्छ भन्ने चाहिँ व्याख्या विश्लेषण र छलफल हुन थालेको छ। र विद्वानहरूले के चिन्ता प्रकट गर्न थालेको छ भनेर भन्दाखेरि अब चाहिँ परम्परागत पत्रकारिता, स्वतन्त्र पत्रकारिता हामी भन्छौँ, त्यो चाहिँ रहने हो कि होइन भन्ने चिन्ता पनि भइरहेको छ। र प्रेसको एउटा के थियो भनेर भन्दाखेरि पत्रकारितामा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ आचार संहिता होइन, यो विश्वव्यापी चाहिँ एउटा छ, इथिक्स पनि भन्छ, पत्रकारिताको एउटा इथिक्स थियो होइन। त्यो इथिक्सले चाहिँ के भनेर भन्छ भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भने मान्छेलाई सुसूचित गर्नुपर्छ र मान्छेलाई सुसूचित गर्दाखेरि, समाजलाई सूचित गर्दा, पाठकलाई सूचित गर्दा, दर्शकलाई सूचित गर्दा, जस्तै सिनेमा छ नि, सिनेमा पनि एउटा संचारको चाहिँ एउटा माध्यम हो, एक माध्यम हो। उनीहरूले पनि चाहिँ सिनेमा बनाउँदाखेरि केही मेसेज दिइरहेको छ, सुसूचित गरिरहेको छ। तर त्यो के छ भनेर भन्दाखेरि उसले दिएको सन्देश चाहिँ ठिक हो कि होइन, कहाँनिर मिस्टेक भएर सेन्सर हुन्छ। यसरी सूचित गरेको होइन, मर्यादित हुनु पर्यो भन्ने कुरो चाहिँ यो विश्वव्यापी इथिक्समा पनि छ र चाहिँ तपाईँको नेपालको चाहिँ आचार संहिता पनि छ।
संसारव्यापी छ। अब नेपालको आचार संहिता आफ्नो छ, भारतको आफ्नो छ, देश देशको आफ्नो आचार संहिताहरू छ। र यी आचार, यो ग्लोबलाइजेसन अघि मैले भने नि, यो त ग्लोबलाइजेसन हाम्रो संसारभरि एकैचोटि जाने कुरो भयो। यसले यी कुराहरूमा चाहिँ अतिक्रमण भइरहेको छ भन्ने चिन्ता, सबैभन्दा ठुलो चिन्ता चाहिँ यसले मर्यादित चाहिँ सूचना होइन, जनतालाई सुसूचित गर्ने कुराहरूमा चाहिँ गलत कुराहरू पनि प्रभाव भइरहेछ भन्ने कुरा चाहिँ, र यसले आचार संहिता चाहिँ उल्लङ्घन चाहिँ भइरहेछ भन्ने चिन्ता हो। र सबैभन्दा ठुलो कुरो के हो त भन्दाखेरि हामीहरूले होइन, चाहे युट्युबमा होस्, चाहे अनलाइनमा हुन्, चाहे टेलिभिजनमै होस्, यो कुरा चाहिँ के छ भने युट्युब चलाउनेहरू युट्युबरहरूलाई मात्र लाग्ने होइन, टेलिभिजनमै काम गर्दाखेरि पनि यी कुराहरू चाहिँ नि को ख्याल गरिनुपर्छ, यो दायरामा बसिनुपर्छ भन्ने कुरा हो। र हामीहरूले चाहिँ नि त्यो दायरामा बस्यौँ, यसलाई मर्यादित चाहिँ हामीहरूले चाहिँ हाम्रो सञ्चारका चाहिँ सन्देशहरू चाहिँ मर्यादित ढङ्गमा चाहिँ दिउँ होइन, यसलाई चाहिँ जनतालाई सुसूचित हुने गर्ने, बनाउने, निर्माण गर्ने कुरा, भत्काउने भन्दा निर्माण गर्ने कुराहरूलाई बनाउने कुराहरूलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामी अघि बढ्यौँ भने यो संसारभित्रकै हो, यसले उपयोग संसारको माध्यमको रूपमा यसले समाजलाई उपयोगी चाहिँ तपाईँको उपलब्धि नै दिन्छ। र त्यसैको लागि सङ्गठन हो। यो असङ्गठित भएपछि के हुन्छ भनेर भन्दाखेरि चाहिँ मैले के गर्नुपर्ने हो, यसको इथिक्स के हो, यसलाई कसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि तपाईँको इन्डिभिजुअल व्यक्तिगत रूपमा कसैले पनि सिकेर आएको हुँदैन। किनभने एउटा मेरो हातमा मोबाइल हुन्छ, मोबाइल हुँदाखेरि चाहिँ म मोबाइलले जे पाए त्यही चाहिँ अब खिच्ने कुरा हो। उसले मोबाइल खिच्न जानेपछि जे पनि खिच्छ र त्यो त्यत्तिकै चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा युट्युबमा राख्दाखेरि त्यसको चाहिँ तपाईँको प्रभाव होइन, त्यो सामग्री मर्यादित छ छैन भन्ने कुरो उसले ख्याल नगरेको हुनसक्छ। र त्यो चाहिँ सामग्रीले चाहिँ तपाईँको समाजलाई चाहिँ गलत सन्देश र एउटा चाहिँ भल्गरदेखि लिएर चाहिँ सामाजिक, सांस्कृतिक, भाषिक होइन, साम्प्रदायिक एउटा भावना भड्काउने किसिमको पनि हुनसक्छ त्यस्तो सामग्रीहरू। ती सामग्रीहरू रोकिनुपर्छ र यो युट्युबको अथाह प्रयोगले ती सामग्रीहरू रोकिएन र यसले समाज बिगार्यो भन्ने कुरा पनि भइरहेको छ। तर एउटा कुरो चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले चाहिँ सुनिराख्नु भएको छ, युट्युबरलाई मात्र होइन, हामी चाहिँ जो मूलधारका, हामी मेन स्ट्रिमका भन्छौँ आफूलाई चाहिँ, मूलधारका चाहिँ पत्रकारिता जो हामी गरिरहेका छौँ उनीहरूलाई पनि तपाईँको चाहिँ समाजले, समुदायले ठुलो चाहिँ तपाईँको आलोचना गरिरहेछ कि यिनीहरू चाहिँ राजनीतिक पार्टीका कुरा बाहेक केही पनि लेख्दैन, नेताको गुणगान बाहेक केही पनि गर्दैन भनेर उनीहरूले लेख्छन्।
तपाईँको गाडी हजुर। ए होइन, यता गरेर क्यान्सल गरेँ। समाचार भएर छु तपाईँको आधार
हो पनि, किन भन्दाखेरि पत्रकारहरूको सङ्गठन जुन भन्छौँ हामी, तपाईँहरू पनि एक किसिमको सञ्चार माध्यम भएको हुनामा काम गर्ने भएको हुनाले यो अनलाइन मिडिया एसोसिएट पनि पत्रकारहरूकै एउटा सङ्गठनको रूपमा चाहिँ नि अब मैले चाहिँ हेरेको छु होइन, पृथक होला, त्यसको चाहिँ परिभाषित कानुनले के परिभाषित गर्छ फरक हुनसक्छ, तर तपाईँहरूले समाजलाई चाहिँ तपाईँको सन्देश दिनुहुन्छ, समाचार दिनुहुन्छ, त्यो अर्थमा चाहिँ तपाईँहरूलाई एक किसिमको पत्रकारितै समूह र त्यस्तो पत्रकार सङ्गठनहरू पार्टीकै पछि पछि छ। अब तपाईँहरूलाई हर्क साम्पाङको पछाडि चाहिँ दौडिने चाहिँ युट्युबरहरू भनेर भन्छ होला होइन, तर अरू पनि त कोही एमालेको पछि दौडिरहेछ, अब कोही काङ्ग्रेसको पछि दौडिरहेछ होइन। म युनियनमा छु, मलाई काङ्ग्रेसको पछि दौडे तर एउटा दौडेको भनेर भन्छ होइन। कोही प्रेस सङ्गठन छ माओवादीको पछि दौडिरहेछ। यो भन्दाखेरि पनि तपाईँहरूलाई त्यो मलाई के लाग्छ भन्दाखेरि हर्क तामाङ स्वतन्त्र चाहिँ उम्मेदवार हुन्, उनले चाहिँ मेयर साहबमा जितेका छन्, अब त्यो उनको पछि लाग्ने लाग्छन् नि, पुरै कसैको पछि लाग्छन्, कसै मान्छेलाई चाहिँ राम्रो, यो मान्छेले राम्रो काम गर्छ भनेर लाग्यो भने लाग्न सक्छन्। तर पत्रकारहरूको मैले बुझेसम्मको चाहिँ के हो भन्दाखेरि कुनै पनि कुराबाट प्रभावित हुनु हुँदैन, चाहे चाहिँ त्यो मान्छेको विचार होस्, चाहे महात्माको विचार होस्, धार्मिक विचार होस्, दार्शनिक विचार होस्, चाहे व्यक्तिको विचार होस्, जुनसुकै विचार हो, राजनीतिक सिद्धान्तको विचार होस्, त्योबाट चाहिँ प्रभावित भयो भने स्वतन्त्र पत्रकार भन्ला यहाँनिर अब तपाईँ कहाँको स्वतन्त्र, कहाँ को छ भन्ने, तर हुनु त पऱ्यो नि, महात्मा त हुनुहुन्छ नि त। एउटा महात्मा कुनै मान्छे हुँदैन भन्ने कुरो त आएन। तर के हुन्छ भन्दाखेरि त्यस्तो मान्छे चाहिँ अब भेटिँदैन, भेट्नु त मान्छे पनि छैन संसारमा, त्यो मान्छे भेट्न गाह्रो हुन्छ। तर मूल चाहिँ सिद्धान्त भनेको चाहिँ केही कुराबाट पनि प्रभावित नहुने। अझ इथिक्समा त के छ भने चिया पनि खानु हुँदैन भनेर भन्छ होइन। जुन सम्बन्धित समाचारसँग चाहिँ सरोकार राख्ने चाहिँ संस्था, व्यक्ति, समुदाय, कम्पनीहरू छ, त्योसँग बस्दाखेरि उसले दिएको चिया पनि खानु हुँदैन। उपहार लिने कुरो त फरकै कुरो हो। तर अहिले चलन के आइरहेछ भनेर भन्दाखेरि हामी नगरपालिका त आलोचना गर्छौँ नि त होइन। नगरपालिका आलोचना गर्ने कुरो हो। मेयरज्यू पनि एउटा सार्वजनिक व्यक्तित्व हो, किनभने उहाँले चाहिँ गरेको कुराहरू नगरको कानुन बन्छ, उहाँको चाहिँ निर्णयहरूले चाहिँ धरानको विकासमा चाहिँ सकारात्मक नकारात्मक दुई प्रभाव पार्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँको एउटा चाहिँ पत्रकारहरूको टार्गेटको रूपमा रहन्छ, स्वाभाविक हो त्यो। सत्तामा बस्ने, पावरमा बस्ने मान्छेहरू हुन्छ। तर चाहिँ स्वतन्त्र पत्रकार हुनु म कसैसँग प्रभावित हुँदैन भनेर भन्दाखेरि पनि के हुन्छ भन्दाखेरि त्यही नगरपालिका फेलोसिप कार्यक्रम पनि चलिरहेको छ, तपाईँहरूले नगरपालिकाबाट लिइराख्नु भएको छ। अब यो चलन छ। अब यो इथिक्स भन्ने कुरो तपाईँले कति चाहिँ अप्नाउनु सक्नुहुन्छ त्योबाट सुरु गर्ने हो। तपाईँ सक्षम हुनुभयो भने एउटा पत्रकारले एउटा क्यारियर बनाउँदै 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 सुरुमा चाहिँ जति हुँदै जान्छ त्यो चाहिँ तपाईँको होइन इथिक्स, त्यो आचार संहितालाई न्यूनतम सम्झौता गर्दै गर्दै गरेर अन्तिममा गएर चाहिँ तपाईँको हाम्रो लिम्बूहरूको चोप्लुङ भन्छ नि, त्यो चाहिँ उत्कृष्ट ठाउँमा पुगुन्जेलसम्ममा चाहिँ ती सम्पूर्ण कुराहरूबाट मुक्त रहने कोसिस चाहिँ गर्नुपर्छ। अब हामी जिन्दगीमा कोसिस गर्दाखेरि पनि त्यहाँ पुगिन्छ पुगिँदैन थाहा छैन, तर त्यसो गऱ्यो भने चाहिँ स्वतन्त्र पत्रकारिताको एउटा चाहिँ मर्यादा र एउटा उदाहरण बन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जे काम गरिराख्नु भएको छ त्यसलाई चाहिँ परिमार्जित गर्ने, त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ सबैले चाहिँ यिनीहरूले यति गरिरहेको, युट्युबरले गरेको यो कामहरू यतिको ठिकै छ, यतिको राम्रो सन्देश दिएछ भन्ने अर्थमा चाहिँ तपाईँको समाजलाई स्वीकार गराउने तहसम्म तपाईँहरूले चाहिँ यो संस्था मार्फत आन्तरिक चाहिँ तपाईँको चाहिँ अन्तर्क्रिया गरेर, तालिमहरू सञ्चालन गरेर होइन, अरूबाट लिने अनुभवहरू लिएर आफूलाई परिमार्जित गरेर लैजान यो सङ्गठनको चाहिँ राम्रो अवसर हो। सङ्गठन सबैले खोल्न पाइन्छ। तपाईँहरूको सङ्गठन के हो भन्दा हाम्रो सञ्चार सम्बन्धी सञ्चार माध्यम पत्रकारिताको एउटा पक्ष युट्युब सञ्चालन गर्ने सञ्चालकहरूको संस्था हो भन्नुहोस् न। युट्युबरहरूको किन भन्नु त, यो युट्युबरहरूको चाहिँ युट्युबरहरूको के भन्नु त, अनलाइन हो तपाईँहरूको। यो जुन नाम दिएको छ तपाईँहरूलाई लागिरहेको छ युट्युब केबाट चल्छ, अनलाइनमा जानुभयो भने युट्युबै चल्दैन। अनलाइन जुन छ, हामी युट्युब अनलाइन मार्फत, युट्युब मार्फत अनलाइन सञ्चालन गर्नेहरूको संस्था हो भनेर जानुभयो भने चल्छ। र यो संस्था बन्नलाई समय लाग्छ। संस्थामा बढीभन्दा बढी छलफल हुनुपर्छ। अघि चाहिँ भैरवजीले भन्नुभयो तपाईँहरू मजबुत हुनुपर्छ। तपाईँहरूको मजबुत कसरी हुनुहुन्छ भन्दाखेरि आन्तरिक छलफल चाहिँ बढी बढी हुनुपर्यो। तपाईँले गरेको काम तपाईँलाई युट्युब, मलाई युट्युब भन्छ भनेर मैले केही देखि साथीहरू छन् म देखिरहेको छु होइन, युट्युब चाहिँ चलाउनुहुन्छ, तर के छ भन्दाखेरि अलिकति आफूलाई अलग होइन, म युट्युबर होइन, युट्युब चलाउँछु तर म युट्युबे चाहिँ होइन भन्ने किसिमको चाहिँ तपाईँको छ। अरू कतिपय साथीहरू युट्युबलाई चाहिँ सही ढङ्गले चाहिँ सञ्चालन गर्नुपर्छ, जसरी मैले सञ्चालन गरिरहेको छु भन्नेहरू पनि छन्। पत्रकार महासङ्घ हाम्रो केन्द्रीय सदस्य छ भीषण राई, युट्युबै चलाइरहेछ र उसले चाहिँ के अभियान चलाइरहेछ भनेर भन्दाखेरि चाहिँ तपाईँको युट्युब पनि भन्दैन, उसले मोबाइल पत्रकारिता भन्छ, मोजो तालिम पनि दिइरहेछन् उनले। एक थरी चाहिँ के छ भन्दाखेरि युट्युब चलाइरहेछ र युट्युबलाई चाहिँ यसलाई सदुपयोग गर्यो भने यो ठुलो सञ्चार र प्रभावशाली माध्यम हो र यसले समाजमा परिवर्तन ल्याउन सक्छ र यसले राम्रो काम गर्न सक्छ भनेर लागिरहेछन् जानेकोहरू। र एक थरी के छ भन्दा चाहिँ युट्युबको काम गर्छन् है, हामीहरूलाई त सेयर गर्दैन साथीहरूले, युट्युबका साथीहरू छन्, सेयर गर्दा युट्युब चलाउँछन्, उनीहरूलाई नै आउँछ युट्युबबाट चाहिँ उनीहरूलाई 500 आउला, पैसा आउला। तर के छ भने ऊ युट्युबदेखि चाहिँ म अलग हो पत्रकार, के फरक पर्छ? भोलि मैले नि युट्युब चलाएँ, मैले जाने, तर मेरो चाहिँ मुख्य चाहिँ अब विधा भनेको चाहिँ प्रिन्ट मिडिया हो, लेख्ने मान्छे चाहिँ चाहिन्छ है भन्ने कुरो मात्रै हो। म चाहिँ लेख्ने मान्छे चाहिँ भोलि नहोला कि भन्ने चिन्तामा छु क्या यो अहिले युट्युबले गर्दाखेरि। किन युट्युब चलाउनु थालेपछि चाहिँ यसो खिच्यो दियो अलिअलि चाहिँ तपाईँको त्यसको चाहिँ हेडिङ सेडिङ बनाउनु मात्रै चाहिँदो रहेछ, लेखिराख्नु परेन। अनि त्यो गर्दा गर्दा लेख्ने मान्छेहरू धेरै साथीहरूले लेख्न बिर्सिसके, अहिले लेख्न सक्दैन। अनि मलाई के लाग्यो भन्दा होइन, लेख्ने मान्छे चाहिन्छ, म चाहिँ लेखाइमै बस्छु, प्रिन्ट मिडियामै। प्रिन्ट मिडिया भन्दाखेरि छापा माध्यम पनि होइन हिजोआज, त्यो पनि अनलाइनमा गइसक्यो होइन, अनलाइन टोटल अनलाइनमा गइसक्यो प्रायः गरेर। अब म त लेख्ने मान्छेमा चाहिँ पर्छु भनेर भन्दा, तर ए के हो त भन्दाखेरि होइन, मैले जे काम गरिरहेको छु त्यसलाई अलिकति चाहिँ मैले चाहिँ यो युट्युबको माध्यमबाट पनि जानुपर्ने रहेछ भन्ने लाग्यो भने मेरो चेतना हो। किनभने हिजो म चाहिँ तपाईँको प्रिन्ट मिडियामा त्यो पनि लेटर प्रेसबाट आएको म मान्छे, छापामा चाहिँ लेटर प्रेसबाट आएको, म अहिले अनलाइनमा चाहिँ काम गरिरहेको छु भने भोलि म युट्युबमा जान सक्दिनँ भन्ने, जाँदिनँ भन्ने कुरो त कुनै कसम खाएर चाहिँ यो त रक्सी खान छोडे जस्तो त होइन यो। अब जानु पनि सकिन्छ, किनभने मान्छेले जति परिवर्तन, समाज परिवर्तन हुँदै जाँदछ, समाजलाई दिने सन्देशका माध्यमहरू जसरी परिवर्तन हुँदै जान्छ त्यो समयअनुसार आफूलाई बगाउनलाई त्यो क्षेत्रमा जानै पर्छ, अपनाउनै पर्छ। भोलि म पनि चाहिँ तपाईँको त्यो माध्यममा जान सक्छु भने मैले अहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ युट्युबहरूलाई, मलाई त युट्युबलाई गाली गर्यो भन्ने पनि अर्थ लाउँदो रहेछ साथीहरूले कतिले। अस्ति विराटनगर जाँदाखेरि युट्युबलाई तपाईँले किन त्यति साह्रो गाली गर्नुभएको भनेर मैले गाली त गरेको छैन, तर युट्युबलाई अघि मैले भने दुई तिनवटा चाहिँ तपाईँको कुराहरू छ, त्यो दायराभित्र चाहिँ हामी कसरी लैजान सक्छौँ भन्ने कुरा हो। र सबैभन्दा ठुलो चाहिँ कमी भनेको के हो भन्दा एडिटिङको कमी। साथीहरूको चाहिँ धेरै साथीहरू, तपाईँ अरू साथीहरूको त म भन्दिनँ, नयाँ नयाँ आउनेहरूको अनुभवी साथीहरूले चाहिँ अलिकति तपाईँहरूले लिनुभएको भिजुअलहरू।